नमस्ते दर्शकवृन्द, आज हामी सीता सिरियलको 36औं श्रृङ्खला लिएर आएका छौँ। 36औं श्रृङ्खलामा के के हुँदैछ अब हामी हेर्दैछौँ। पर्वतेले लिलाम गरी बिक्री गर्न राखेको घर किन्नलाई जगतेको ससुराबा आइपुग्छन् र छोरी पनि आउँछ। छोरीले जगतेलाई देखेर दौडिँदै अँगालो मार्छे। यता सीता भने हेरेको हेरै हुन्छ। सीताले केही बोलिराखेकी हुँदैन। जगतेले बाउ र बहिनीलाई चिनाउँछ र नमस्ते गर्न लगाउँछ। यो सबै हेरेपछि नन्द र भाउजू दौडँदै धनसारमा गई एकले अर्कालाई अँगालो मारी बहुत रुन थाल्दछन्। यता कहिले पनि रक्सी नखाने जगतेको बाउले रक्सी खाएर पर्वतेलाई पर्वतेको मुखमा रक्सी छ्यापिदिन्छन्। जगतेको बाउ रक्सीले मातेर घरमा आई जगतेलाई मार्छु भनी घाँटी झार्न थाल्दछन्। त्यत्तिकैमा जगतेको श्रीमती हल्ला नगर्नु भनी कराउँछे। जगतेको बाउलाई सीता र उसकी नन्दले धनसारमा लगी सम्झाउँछन् र ऊ निकै बेर रुन्छ। उता सीताले स्कुलमा नियुक्ति पत्र पर्वतेको हातबाट बुझ्छिन् र निकै खुसी हुन्छन्। जगतेको श्रीमतीले बेलुकाको गल्तीको माफ माग्दै आफैसँग आएर बस्नको लागि आग्रह गर्छे। सीताले भने आफ्नो पहिलो दिनको काम सकेर घर फर्कँदै गर्दा पर्वतेले चिया खाने अफर गर्छ र दुवैजना चिया पसलमा गएर चिया खाँदै गफ गर्न थाल्छन्। पर्वतेले सीतालाई तपाईँसँग धेरै नै प्रतिभा रहेको र घरको चुलो चौकोमा नबस्नुहोस् र बाहिर निस्कनुहोस् भनी भन्न थाल्दछ। सीता स्कुलबाट घर आउँछिन् र जगते र जगतेको श्रीमतीसँग सीताको झगडा पर्छ। त्यत्तिकैमा ससुराबा आइपुग्छन् र उनी दुई हात जोडेर बुवालाई बिन्ती गर्न थाल्छन्। सीताको ससुराबाले भन्छन्, बरु यो धनसारमा बस, तिमीलाई पनि छोरो जिउँदो रहँदै सृष्टिको जस्तै गोडा धोएर कन्यादान गर्नेछु भन्दै सम्झाउन थाल्दछन्। त्यत्तिकैमा धनसारको झ्यालबाट भाउजू भन्दै सृष्टिले बोलाउँछिन् र सीता दौडँदै धनसारको कोठामा गई अँगालो मारेर खुब रुन थाल्दछन्। त्यत्तिकैमा बाहिरबाट सृष्टि भन्ने आवाज आउँछ र सृष्टि बाहिर निस्किन्छन्। सीता भने चिया खाने बेलामा पर्वतले भनेको कुरा सम्झँदै आजको 36औं श्रृङ्खला यहीँ आएर सकिन्छ। अर्को हप्तामा के के हुन्छ हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। हस् त, धन्यवाद।